शान्ति हाम्रो चाहना, विकास हाम्रो लक्ष्य, सूचना र अभिव्यक्ति हाम्रो सबल पक्ष। हामी नेपालका सामुदायिक रेडियो।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर।
शुभ प्रभात, यो CIN को साझा खबर हो। उषा तामाङसँगै राजन रुचालको तपाईलाई स्वागत छ।
सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर cinkhabar.com र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ।
आज 2080 साल पुस 28 गते शनिबार, जनवरी 13 तारिक सन् 2024, नेपाल सम्बत 1144 पौष शुक्ल पक्षको द्वितीय तिथि।
साझा खबरमा प्रमुख खबरका शीर्षकहरू।
नेपालगञ्जबाट काठमाडौँ आउँदै गरेको बस गैराती दाङको भालुबाङमा दुर्घटना हुँदा 12 जनाको मृत्यु, 23 जना घाइते। प्रदेशलाई अधिकार दिने कानून ल्याउन तीन दललाई राष्ट्रपतिको ध्यानाकर्षण।
दुग्ध विकास संस्थानसँग किसानलाई भुक्तानी दिने पैसा छैन, तर कर्मचारीलाई अतिरिक्त सुविधा। भारतीय उखुको तस्करीले नेपाली किसान मर्कामा। सर्लाहीका किसानलाई तरुल खन्न भ्याइ नभ्याइ तर मूल्य नपाएको गुनासो।
यसपालिको हिउँदमा पानी र हिउँ नपरेपछि हिमाली क्षेत्रका किसानलाई चिन्ता। रोजगारी नपाएपछि सीमानाकामा काला पहाड जानेको लस्कर। नेपालको ऊर्जामा एसियाली विकास बैंकको 1.5 खर्ब लगानी।
सुडानी राजधानीमा आक्रमण हुँदा 33 जनाको मृत्यु। हमासका कमान्डरसहित 20 जना लडाकु मारिएको इजरायलको दावी। अमेरिका र युकेले हुथी विद्रोही विरूद्ध हवाई आक्रमण गर्दै।
र एसियन कप फुटबलमा आयोजक कतारको विजय सुरुवात, आज 3वटा खेल हुँदै।
सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN।
साझा खबरको सुरुमा बस दुर्घटना सम्बन्धी दुखद प्रसंग।
दाङ देउखुरीको राप्ती गाउँपालिका 1 भालुवाङ स्थित राप्ती नदीको पुलबाट बस खस्दा 12 जनाको मृत्यु भएको छ भने 23 जना घाइते भएका छन्। दुर्घटनामा परी 9 जनाको घटनास्थलमै र 3 जनाको अस्पतालमा पुगेपछि चिकित्सकले मृत घोषणा गरेका थिए। बाँकेको नेपालगंजबाट काठमाडौँ आउँदै गरेको भे 1 ख 3912 नम्बरको बस गैराती 10:30 बजेतिर पुलबाट राप्ती नदीमा खसेको थियो। दुर्घटनामा एक महिला र 11 पुरूष गरी 12 जनाको मृत्यु भएको इलाका प्रहरी कार्यालय भालुवाङका इन्चार्ज प्रहरी निरीक्षक उज्जवल सिंहले CIN लाई जानकारी दिनुभयो।
नेपालगञ्जबाट काठमाडौँतर्फ जाँदै गरेको बस चाहिँ हाम्रो भालुबाङ नजिकै भालुबाङमा अवस्थित राप्ती नदीको पुलबाट पश्चिमबाट पूर्वतर्फ जाँदै गर्दा दाहिनेतर्फ राप्ती नदीमा तल खसेको हो यो बस चाहिँ। यसमा चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरी, ट्राफिक प्रहरी र स्थानीय सबैको सहयोगमा चाहिँ यो सहयोगमा यसको उद्धार कार्य हिजो राति हामीले लगभग 3-4 घण्टाको उद्धार कार्य गऱ्यौँ। यसमा चाहिँ अहिलेसम्मको हालसम्मको अपडेटमा 12 जनाको मृत्यु भइसकेको छ र चाहिँ 23 जना उपचाररत हुनुहुन्छ। 12 जना मध्ये 1 जना महिला र 11 जना पुरुष भन्ने खुलेको छ। अब यसको कारण ठोस यही भन्ने अहिले भन्न सकिने अवस्था छैन। चालक हाम्रो नियन्त्रणमा छन्। चालकको कुनै लापरवाही हो कि भन्ने आशंका चाहिँ प्रारम्भिक रूपमा गरिएको छ। थप अपडेट चाहिँ अब घटना सम्बन्धी थप अनुसन्धान चाहिँ जारी छ।
धेरैजसोको बसले च्यापिएर मृत्यु भएको छ। मृतकमध्ये हालसम्म 8 जनाको शनाखत भएको छ। मृतकहरूमा बाँकेका 60 वर्षका कुसुम बस्नेत, 30 वर्षका रामवरण हरिजन, जुम्ला श्री ढुङ्गाका 40 वर्षका मुन बहादुर राउत, मकवानपुर हेटौडाका 39 वर्षका सौरभ विष्ट, रुकुमको साविक गोतामकोट गाविसका 25 वर्षका दीपक कामी, काठमाडौँ चन्द्रगिरीका 64 वर्षका ताराकान्त पाण्डे र भारत बिहारका 67 वर्षका जोगेन्द्र भनिने योगेन्द्र राम र भारत उत्तर प्रदेशका 31 वर्षका मुने रहनु भएको छ। मुने भनिने व्यक्तिको थर र बाँकी 4 जना मृतकको पहिचान खुल्न बाँकी छ। घाइतेहरूलाई उपचारका लागि बुटवल र नेपालगंज पठाइएको छ। प्रहरी निरीक्षक सिंहका अनुसार 12वटै शव पोस्टमार्टमका लागि लमही अस्पतालमा लगिएको छ।
अब राजनीतिक प्रसंग। राष्ट्रपति रामचन्द्र पौडेलले संघीयता कार्यान्वयन गर्ने कानूनहरू जारी गर्न दलहरूले गरेको ढिलासुस्तीप्रति ध्यानाकर्षण गराउनु भएको छ। प्रमुख राजनैतिक दल कांग्रेस, एमाले र माओवादीले संघीयता प्रभावकारी कार्यान्वयनमा व्यवस्था गर्दै आएकोमा राष्ट्रपतिले चासो राख्दै प्रदेशको अधिकारका लागि कानूनहरू तत्काल ल्याउन ध्यानाकर्षण गराउनु भएको हो। संघीय संसदबाट प्रहरी समायोजन सम्बन्धी ऐन, निजामती कर्मचारी समायोजन ऐन लगायतका महत्वपूर्ण ऐन नबन्दा प्रदेश सरकार अप्ठ्यारोमा पर्दै आएको मुख्यमन्त्रीहरूले सार्वजनिक रूपमा जनाउँदै आएका छन्। मुख्यमन्त्रीहरूले संघीय सरकारको आलोचना गर्नेदेखि धरना दिनेसम्मको चेतावनी पनि दिइरहेका छन्। यसै विषयमा प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, कांग्रेस सभापति शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई राष्ट्रपतिले शुक्रबार आफ्नै शीतल निवासमा बोलाएर ध्यानाकर्षण गराएको राष्ट्रपति कार्यालयले जनाएको छ। प्रहरी र निजामती कर्मचारी ऐन लगायतका महत्वपूर्ण ऐन नबनाइदिएकोमा मुख्यमन्त्रीहरूको आपत्तिप्रति राष्ट्रपतिले पनि चासो राख्नु भएको छ।
किसानको करोडौं बक्यौता रोकेको दुग्ध विकास संस्थान डीडीसीले कर्मचारीलाई भने मासिक करिब 28 लाखको दूध र घिउ दिने गरेको छ। निरन्तर घाटामा रहेको डीडीसीले स्टकमा रहेको पाउडर दूध र बटर बिक्री नभएको भन्दै किसानलाई 2.5 महिनाको करिब 2 अर्ब रूपियाँ भुक्तानी गरेको छैन। कर्मचारीलाई भने मासिक 27,63,600 रूपियाँ बराबरको दूध घिउ बाँडिरहेको छ। किसानलाई तिर्नुपर्ने बक्यौता बढेपछि कृषि तथा पशुपन्छी विकास मन्त्रालयले बक्यौता चुक्ता नभएसम्म कर्मचारीले पाउँदै आएको नियमित तलब, सेवा सुविधा तथा अत्यावश्यक खर्च बाहेक अतिरिक्त सुविधा तत्काल स्थगन गर्न भनेको थियो। तर मन्त्रालयको निर्देशन डीडीसीको बोर्डले मानेको छैन। डीडीसीमा स्थायी दरबन्दीमा 658 कर्मचारी छन्। मासिक र ज्यालादारी पटके गरी 300 भन्दा बढ़ी कर्मचारी काम गर्छन्। दूध र घिउ सुविधा भने स्थायी र मासिक कर्मचारीले मात्रै पाएको महाप्रबन्धक सञ्जीव झाले बताउनुभयो। स्थायी कर्मचारीको मात्रै हिसाब गर्दा 658 कर्मचारीलाई दिनको 1 लिटर दूध प्रति लिटर 100 रूपियाँको हिसाबले 65,800 रूपियाँ खर्च हुन्छ। यसमा मासिक 19,74,000 खर्च हुन्छ। 1 लिटर घिउको मूल्य 1200 रूपियाँ पर्छ। 658 कर्मचारीलाई मासिक घिउ 1 लिटरको 1200 रूपियाँका दरले 7,89,600 रूपियाँ हुन्छ। डीडीसी आर्थिक वर्ष 2078-79मा 37 करोड़ र आर्थिक वर्ष 2079-80मा 60 करोड़ रूपियाँ नोक्सानीमा गएको छ। नोक्सानी बढ़िरहँदा कर्मचारी भने अतिरिक्त सेवा सुविधामा रमाइरहेका छन्। सामान्यत किसानलाई हरेक महिनाको 1 र 15 गते भुक्तानी दिनुपर्छ। डीडीसीले किसानलाई गत कार्तिकै करिब 71 करोड़ तिरेको छैन। मंसिर र पुसको पनि बाँकी नै छ। यसैबीच कृषि तथा पशुपन्छी विकास मन्त्रालयले डीडीसीका महाप्रबन्धक सञ्जीव कुमार झालाई मन्त्रालय तानेको छ। कर्मचारीले पाउँदै आएको अतिरिक्त सुविधा कटौती नगरेको, किसानलाई भुक्तानी गर्न नसकेको, गत आर्थिक वर्षमा स्वदेशमै दूध हुँदाहुँदै भारतबाट दूध आयात गर्न लबिङ गरेको, गत वर्ष 17 करोड़ रूपियाँ नगद नोक्सानी गरेको, मन्त्रालयको निर्णय कार्यान्वयन नगरेको लगायत विषयमा झासँग मन्त्रालयको असन्तुष्टि छ।
फेरि पनि कृषिकै प्रसंग। हरेक वर्ष तरुलको खपत बढ्दै गएको तथ्याङ्कले देखाउँछ। माघे संक्रान्तिमा मात्रै 20 करोड़ भन्दा धेरैको तरुल कारोबार हुने नेपालमा 90% स्थानीय उत्पादनले धान्छ। त्यो मध्ये पनि सर्लाही नेपालको सबैभन्दा धेरै तरुल खेती हुने जिल्ला हो। कुल उत्पादनको 80% तरुल फलाउने सर्लाहीका किसानलाई यति बेला तरुल खन्न भ्याइ नभ्याइ छ, तर बजार र उचित मूल्य नपाएको उनीहरू गुनासो गर्छन्।
तरुल खेती गर्ने सर्लाहीका किसान यो वर्ष दोहोरो मारमा परे। एक त पानी कम पर्दा तरुल उत्पादन घट्यो भने अर्को जे जति तरुल फल्यो त्यसले राम्रो बजार भाउ पाउन सकेन। बागमती नगरपालिका 8 सोल्टीका किसान हृदय महरा।
तलको यसपालि के छ भने तपाईँको भाउ छैन त्यस्तो राम्रो। कार्तिकतिर पानी आउनु पर्ने, त्यो पानी पर्दैन धेरै पैमा। अब पटबीमा त तपाईँको ठिक ठिकै फलेको छ।
सर्लाहीमा उत्पादन भएको तरुलको मुख्य बजार काठमाडौँको कालीमाटी हो। तरुलको खेती गर्ने र अन्य किसानबाट समेत किनेर काठमाडौँ लैजाने गरेका कमलेश चौधरी यस वर्ष कालीमाटीमै तरुल सस्तो भएको बताउनुहुन्छ।
पोहोर काठमाडौँमा 60 किलो 65 किलो बिकिरहेको थियो, यसपालि चाहिँ 50 55 यस्तै।
गत वर्ष कालीमाटी तरकारी बजारमा तरुल प्रति केजी 60 देखि 65 रुपियाँमा बिक्री भएको थियो, तर यो वर्ष भने 50 देखि 55 रुपियाँमा बेच्नु परेको किसान बताउँछन्। अर्का किसान शङ्कर मैनाली अघिल्ला वर्षहरूमा जस्तो यो वर्ष व्यापारी नआउँदा राजघाटको टेकानी क्षेत्रमा तरुल खेती गरेका धेरै किसानको तरुल बिक्री नभएर बारीमै रहेको गुनासो गर्नुहुन्छ।
किसानलाई रेट पनि घटेको छ, आर्थिकको मन्दी पनि छ र बिक्री पनि पुरा तरुल भइरहेको छैन, व्यापारी नै आइरहेको छैन। पहिला बारी बारीमा तरुल यसो झ्याङ हेरेपछि व्यापारीले ल तिम्रो तरुलको यति लाख भनेर दिन्थ्यो। अब अहिले पहिला 2 लाख 2.5 लाख आउने तरुल अहिले 1 लाख रुपियाँ पनि राम्रो भाउ हालिराखेको छ।
शङ्करपुरका किसान मोहन बहादुर लुम्रे मगरले भने यो वर्ष 8 कट्ठामा लगाएको तरुल 75,000 रुपियाँमा बेचिसक्नुभयो।
अब मेरो त्यही 7-8 कट्ठा जति छ है। अब बेचेको भनेको अब 75,000मा बेचियो।
यो याममा तरुल खन्ने मजदुरले पनि धेरथोर आम्दानी गर्छन्। तरुल खन्दै गर्दा भेटिनुभएका शिवकिशोर मुखिया।
एक दिनमा 1-1.5 क्विन्टल खनिहाल्छ। 800को क्विन्टल दिइरहेछ अहिले। मरिमरि खनेपछि 1.5 क्विन्टल भइहाल्छ, न त 1 क्विन्टल।
कृषि ज्ञान केन्द्रका अनुसार सर्लाहीमा 285 हेक्टर जग्गामा व्यावसायिक तरुल खेती हुन्छ। जिल्लाको राजघाट, शङ्करपुर, बागमती, हजरिया र बरथुवालाई तरुलको पकेट क्षेत्र मानिन्छ। तर पछिल्लो समय यी ठाउँमा पनि तरुलको साटो हाइब्रिड मकैको खेती हुन थालेको छ। Janarjan Khatri, CIN radio Ekta, Sarlahi.
सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा हिउँ नपर्दा खेतीपाती प्रभावित बनेपछि हिमाली क्षेत्रमा अनिकालको चिन्ता।
अब अहिले अब हिमालमा हिउँै छैन, पानीका स्रोतहरू घटे, अब बालीनाली यस्तै अब त्यो स्याउ अब गहुँ जौँ लेकको डढिसक्यो।
रोजगारी नपाएपछि सिमानाकामा कालापहाड जानेको लस्कर, नेपालको ऊर्जामा एसियाली विकास बैंकको 1.5 खर्ब लगानी लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
गण्डकी बोर्डिङ स्कुल लामाचौर पोखराको कक्षा 4 को छात्रवृत्ति प्रवेश परीक्षा सम्बन्धी सूचना।
गण्डकी बोर्डिङ स्कुलद्वारा सञ्चालन गरिने कक्षा 4 को छात्रवृत्तिको प्रवेश परीक्षा माघ 6 गते शनिबार शारदा बालिका नमुना माध्यमिक विद्यालय धरान, जनता माध्यमिक विद्यालय बर्दिवास, सर्वशान्ति माध्यमिक विद्यालय कुरिन्टार, शिव माध्यमिक विद्यालय कावासोती, रुद्रे पिपल माध्यमिक विद्यालय बागलुङ, गौतम बुद्ध माध्यमिक विद्यालय गोरुसिंगे, हरिडिल भूमि माध्यमिक विद्यालय वीरेन्द्रनगर, कर्णाली माध्यमिक विद्यालय टिकापुर तथा गण्डकी बोर्डिङ स्कुल लामाचौर पोखरा केन्द्रमा बिहान 8 बजेदेखि फारम वितरण र सोही दिन 11 बजेदेखि परीक्षा सञ्चालन हुने हुँदा सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रसारण गरिएको छ।
विस्तृत जानकारीको लागि पुस 5 गतेको गोरखापत्र हेर्नुहुन अथवा गण्डकी बोर्डिङ स्कुलमा सम्पर्क गर्नुहुन अनुरोध छ। सम्पर्क फोन नम्बर 061 44 34 14 44 33 98।
नेपाल टेलिकमको सूचनाको संसार।
होइन, के सुनेको यस्तो ध्यान दिएर? दोहोरो बोलेको जस्तो नि देख्दिनँ।
32100 क्या?
32100 के हो त्यो भने बुझिन त।
ल सुन, एनटीसी प्रयोगकर्ताहरूले आफ्नो मोबाइल तथा ल्यान्डलाइनमा 32100 डायल गरी समाचार, रेडियो कार्यक्रम, खेल र अन्य विषयबारे सन्देशहरू जुनसुकै बेला निशुल्क सुन्न सक्छन्।
ओहो, निशुल्क? कस्तो सजिलो। समाचार सुन्न छुट्यो भनेर पिर लागेको थियो। अब त म पनि सुनिहाल्छु। कति रे? 32100।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई अहिले देशभरिका सामुदायिक रेडियो CINkhabar.com तथा मोबाइल एप CIN र नेपाली पात्रोबाट पनि CIN को साझा खबर सुनिरहनु भएको छ। अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाको खबर।
जर्मनीबाट आयो 6 लाख थान ल्याब टेस्ट गर्न फेरि उतै पठाइने शीर्षकमा नागरिक दैनिकको पहिलो पृष्ठमा भुवन शर्माले लेख्नु भएको खबर छ। कार्ड अभावले चालक अनुमति पत्र लाइसेन्स जारी गर्न नसकिरहेको अवस्थामा 6 लाख थान कार्ड जर्मनीबाट आएपछि यातायात व्यवस्था विभागलाई राहत मिलेको छ। जर्मनीको म्युलर कम्पनीबाट शुक्रबार बिहान लाइसेन्स कार्ड आइपुगेको विभागका महानिर्देशक उद्धव प्रसाद रिजालले बताउनुभयो। विभागसँग करिब 45,000 मात्र कार्ड भएको अवस्थामा थप 6 लाख थान आएपछि वितरण खुकुलो पारिनेछ। पर्याप्त कार्ड नभएकाले 6 महिना यता सीमित मात्रामा लाइसेन्स वितरण गरिँदै आएको छ। प्राप्त कार्ड पर्याप्त भने होइनन्। परीक्षा उत्तीर्ण गरी नयाँ लाइसेन्स लिने र नवीकरण गर्नेको संख्या 14,58,000 पुगेको छ। मेहलवार कम्पनीले 12 लाख कार्ड छाप्ने ठेक्का यातायात व्यवस्थाबाट पाएको छ, जसमध्ये 6 लाख कार्ड पहिलो चरणमा शुक्रबार हिजो आइपुगेका हुन्। बाँकी 6 लाख कार्ड 45 दिनभित्र आइपुग्ने विभागले जनाएको छ। रिजालका अनुसार माघ पहिलो साताबाट लाइसेन्स कार्ड छापेर सेवाग्राहीलाई वितरण शुरू गरिनेछ। विभागसँग भएका मेसिनले एक दिनमा 7,000 लाइसेन्स छाप्ने क्षमता राखेको रिजालले बताउनुभयो। 6 महिना यता लाइसेन्स छपाई ठप्प छ। अहिले दैनिक लाइसेन्स परीक्षा पास गर्ने र नवीकरण गर्न विभागका विभिन्न निकायमा पुग्नेको संख्या 4 देखि 5 हजारसम्म छ।
नयाँ पत्रिका दैनिकको पहिलो पृष्ठमा नाकामा काला पहाड जानेको लस्कर भनेर खबर छापिएको छ। पश्चिम पहाडी जिल्लाका पुरुषहरू घर परिवार धान्न मजदुरीका लागि भारत जानुपर्ने बाध्यता नयाँ होइन, तर अब त गाउँमा युवा नै रित्तिने गरी मजदुरीका लागि काला पहाड लाग्नुपर्ने अवस्था निम्तिएको छ। काला पहाड जाने भन्दै देशका पश्चिमी नाकाहरूमा देखिने युवाहरूको लाभा लस्कर र गाउँबस्तीमा युवा खोज्दा नभेटिने अवस्थाले पनि यसलाई पुष्टि गर्छ। सुर्खेतको पञ्चपुरी नगरपालिका 9 भक्तबहादुर गुरुङ बुधबार बेलुकी त्रिनगर नाका भएर भारत पस्दै हुनुहुन्थ्यो। 50 वर्षका गुरुङ रोजगारीका लागि यसरी भारत छिर्न लागेको 3 दशक बितिसकेको छ। केही महिना अघि मात्रै स्वदेश आउनुभएका उहाँले भारतको मुम्बईस्थित जुस उत्पादन गर्ने कम्पनीको काममा फर्कन लागेको बताउनुभयो, जुन कम्पनीमा उहाँ 26 वर्षदेखि कार्यरत हुनुहुन्छ। जुस उत्पादन गर्ने समय सुरु हुन लागेकाले आफू काममा फर्कन लागेको उहाँले बताउनु भएको छ। गुरुङका अनुसार हरेक वर्ष गर्मी याम सकिन लागेपछि उहाँ घर आउनुहुन्छ। गर्मी यामका लागि जुस उत्पादन सुरु हुने बेलामा कामका लागि फर्कनुहुन्छ। त्यस्तै कैलालीको घोडाघोडी नगरपालिकाको सुखडका प्रेम नेपाली पनि आफ्नी श्रीमतीसहित कामको खोजीमा भारतको रत्नागिरी जाँदै हुनुहुन्थ्यो। त्यहाँ आँपको बगैँचामा बाँदर धपाउने काम गर्ने उहाँले बताउनु भएको छ। युवाविहीन बन्दैछन् हुम्लाका गाउँहरू। रोजगारीको खोजीमा एक सातामै 1000 भन्दा बढी युवा भारततर्फ लागेका छन्। नेपालगञ्ज नाकाबाट मात्रै दैनिक बाहिरिन्छन् 1200 नेपाली, खबरमा उल्लेख गरिएको छ।
अर्थपत्रिका पृष्ठमा भारतीय उखुको तस्करीले नेपाली किसान मर्कामा शीर्षकमा जनकपुर धामबाट हदिस खुदारले लेख्नु भएको खबर छ। उखुको सिजन शुरू भएसँगै मध्य प्रदेशमा भारतीय उखुको तस्करी बढेको छ। नेपाल भारत खुला सिमानाको फाइदा उठाउँदै बिचौलियाले भारतीय उखुको तस्करी गर्दै नेपालका चिनी उद्योगमा बेच्न थालेका छन्। सर्लाही र रौतहटको सीमावर्ती क्षेत्र मधुबनीको शीतलामाई, नयाँ सड़क, सिजुहा अर्नाहा, बलरा छतौनाको छनकी सेडवा भएर दैनिक 20वटा टायर गाडा र त्यत्तिकै संख्यामा ट्र्याक्टरमा भारतबाट उखु तस्करी भएर भित्रिने गरेको किसानको गुनासो छ। वर्षौंसम्म भुक्तानी नपाइने, बाली तयार भए पनि मिलले समयमा चलान नदिने, सरकारले उचित मूल्य निर्धारण नगर्ने जस्ता समस्या झेल्दै आएका स्थानीय किसानलाई भारतीय उखुको तस्करीले झन पीड़ा थपिदिएको छ। तस्करीको माध्यमबाट नेपाल भित्रिएको भारतीय उखु यस क्षेत्रका महालक्ष्मी सुगर मिल बगदह, इन्दुशंकर चिनी उद्योग Harivan, Baba Baijunath sugar and chemical industries प्राली पिप्रा पोखरिया सहितका चिनी उद्योगमा पुग्ने किसानले बताएका छन्। त्यसैगरी महोत्तरीको शम्सी खैरबनी सहित नाकाबाट भारतीय उखु तस्करी भई महोत्तरीको एभरेस्ट सुगर मिल्स रामनगरमा पुर्याइने सीमा क्षेत्रका बासिन्दाको भनाइ छ।
कान्तिपुर दैनिकमा नेपालको ऊर्जामा एडिबीको 1.5 खर्ब लगानी भनेर एगे बन्जाडेले लेख्नु भएको खबर छापिएको छ। नेपालको जलविद्युत क्षेत्रमा एसियाली विकास बैंक एडिबीको लगानी करिब 1.5 खर्ब रुपैयाँ पुगेको छ। ऊर्जा क्षेत्रका विभिन्न 7 आयोजनामा गरेर यही पुस 15 गतेसम्म कुल 1 अर्ब 6 करोड 50 लाख अमेरिकी डलर अर्थात् करिब 1 खर्ब 42 अर्ब रुपैयाँ स्वीकृत भइसकेको एडिबीले जनाएको छ। त्यस्तै कान्तिपुर दैनिकमै प्राधिकरणको निर्णयपछि उद्योगमा बिजुली जडान भनेर खबर छापिएको छ। सीमा तामाङले यो खबर लेख्नु भएको हो। नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिको बैठकले काटिएका उद्योगमा बिजुली जोड्ने निर्णय गरेको छ। ऊर्जा, जलस्रोत र सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतको अध्यक्षतामा शुक्रबार हिजो बसेको समितिको 960औं बैठकले मन्त्रीपरिषदको निर्णय बमोजिम काटिएको विद्युत लाइन सुरु गर्ने निर्णय गरेको हो। शुक्रबार साँझबाट ती उद्योगमा बिजुली जोड्न थालिएको प्राधिकरणका कार्यकारी उपनिर्देशक मनोज सिलवालले बताउनु भएको छ। त्यस्तै पत्र पत्रिकाले माघे संक्रान्तिबाट काठमाडौँ उपत्यकामा मेलम्चीको पानी वितरण थालिने खबर छापेका छन्। उपत्यकामा माघे संक्रान्तिदेखि मेलम्चीको पानी वितरण हुने भएको छ। मेलम्ची खानेपानी विकास समितिका प्रवक्ता राजेन्द्र पन्तका अनुसार बिहिबारदेखि सुरुङमा पानी छाडिएको छ। गत साउनमा मेलम्ची नदीमा आएको बाढीका कारण अनिश्चित भएको मेलम्चीको पानी पुनः वितरण गर्ने काम भइरहेको छ। बाढीका कारण बालुवा माटो पसेको सुरुङको हाल सफाई भइरहेको प्राधिकरणले जनाएको छ।
भेरी अस्पतालमा बिचौलियाको बिगबिगी शीर्षकमा नागरिक दैनिकमा नेपालगंजबाट अर्जुन ओलीले लेख्नु भएको खबर छ। सासुआमाको हात भाँचेर उपचारका लागि भेरी अस्पताल नेपालगंज जानुभएका दाङका अर्जुन सिजाली मगरको भेट नेपालगंज राजा घर बताउने पदमय गहतराजसँग भयो। गहतराजले अप्ठ्यारोमा परेका र आर्थिक रूपले कमजोर भएका बिरामीलाई आफूले अस्पतालमा बसेर निशुल्क रूपमा उपचार कार्यमा सहयोग गर्दै आएको कुरा अर्जुनलाई बताए। त्यसपछि अर्जुनले गहतराजको सहयोग लिने मनसाय बनाउनुभयो। अस्पताल प्रशासनसँग कुरा गरेर आफूले औषधि उपचार सबै निशुल्क गराइदिने भन्दै गहतराजले अर्जुनसँग 9,000 रूपियाँ लिए। अर्जुनले जब पैसा दिए त्यसपछि गहतराजको गतिविधि शंकास्पद देखियो। आफूले पैसा दिएको कुरा अर्जुनले अस्पतालका कर्मचारीलाई जानकारी गराए। त्यसपछि खुल्यो वास्तविक रहस्य। अस्पतालका सुरक्षा गार्डले गहतराजलाई मंगलबार दिउँसो नियन्त्रणमा लिए। दैलेख रानीवन स्थायी घर भई हाल नेपालगंज उपमहानगरपालिका 18 राजामा बस्दै आएका गहतराजले विगत 3 वर्षदेखि भेरी अस्पतालमा बसेर बिचौलियाको काम गर्दै आएको तथ्य खुलेको छ। अस्पताल प्रशासनको फन्दामा परेपछि गहतराजले गल्ती स्वीकार गर्दै अर्जुनसँग लिएको पैसा फिर्ता गरे र अबदेखि अस्पतालमा आएर बिचौलियाको काम नगर्ने कुरा लिखित रूपमा प्रतिबद्धता जनाएर छुटेका छन्। अस्पतालमा निशुल्क उपचार गराइदिने भन्दै बिरामीका आफन्तसँग पैसा असुल्ने धन्दा चलिरहेको छ।
साझा खबरमा अब हेलो सीआईएन सुशीला श्रेष्ठबाट।
आठे गाउँपालिका वार्ड नम्बर 3बाट दिबी गुरुङ बोलिरहेको छु। मेरो काकाको छोरा इन्डियामा सर्भिस गर्नुहुन्छ। उहाँ चाहिँ धेरै समयदेखि इन्डियामा बस्नुहुन्छ। उहाँको फ्यामिली पनि उतै हुनुहुन्छ र उहाँको नानीहरूको जन्मदाता पनि यहीँको छ, बाबुआमाको नागरिकता पनि छ, बाजे बोजूको नागरिकता पनि छ। तर अहिले आएर नानीहरूको नागरिकता बनाउनलाई चाहिँ प्रशासनमा जाँदाखेरि इन्डियामा जब गरेको रहेछ, त्यही कारणले अहिले हुँदैन भन्ने कुरा गर्नुभयो। नागरिकता पाउँछ कि पाउँदैन?
तपाईको प्रश्न हामीले तेह्रथुमका प्रमुख जिल्लाधिकारी कृष्ण पौडेललाई सुनाएका छौं।
इन्डियामा त्यहाँको चाहिँ भोटिङ कार्ड, इलेक्सन कार्ड लिएको अवस्था छ भने चाहिँ त्यो राष्ट्रियताकै पहिचान हो होइन। भोटिङ अथवा इलेक्सन कार्ड लिएको छैन, केवल कामको सिलसिलामा मात्रै गएको हो भने ऊ नेपाली नागरिकै हो। नेपाली नागरिकको हैसियतले पाउनुपर्ने सबै सेवा सुविधाहरू उहाँले पाउनुहुन्छ, नागरिकता पनि पाउनुहुन्छ होइन। उहाँले पेश गरेका कागजातहरूको अध्ययन हामीले गर्नुपर्छ। उहाँलाई इलाका प्रशासन कार्यालय आठसाई अथवा प्रशासन कार्यालय तेह्रथुममा आवश्यक कागजात सहित सम्पर्क राख्न अनुरोध गर्दछु।
सोलुखुम्बुको सोताङ गाउँपालिकाबाट सुमन बस्नेत सोध्नुहुन्छ, पालिकामा निर्माण भइरहेको अस्पतालको भवनको अवस्था कस्तो होला अनि कहिलेसम्म बनिसक्छ? सुमनजी, तपाईको जिज्ञासा समाधान गर्दै हुनुहुन्छ सोताङ गाउँपालिकाका अध्यक्ष खिलराज बस्नेत।
अहिले भर्खरै एउटा लास्ट ढलान बाँकी छ। बिल्डिङ 1 चाहिँ पूर्ण रूपमा ढलान स्ट्रक्चर सकिसक्यो। दोस्रो बिल्डिङ पनि पहिलो तला ढलान सक्यो र बिल माग गरिरहेको छु मैले। म रातो दिन मेरो त त्यो गौरवको प्रोजेक्ट हो। म एकदम तीव्रतर ढङ्गले हरेक समस्यालाई जुत्दै पर्गेल्दै बनाइराखेको छु। मलाई लाग्छ एक वर्षमा फिनिस दिने गरी म जाँदैछु।
नमस्कार, म यज्ञराज पाण्डे, महेन्द्रनगर कञ्चनपुरबाट। यो लामो दूरीका यातायातका साधनको लागि जिल्लामा 2 ठाउँ 3 ठाउँ ट्राफिकले इन्ट्री गर्ने भन्दै गाडीको नम्बर लिने र डबल लाइसेन्स अन्य न्युमा 100-200 रुपियाँ लिने प्रवृत्ति चलेको छ। यो किन हो? दिउँसो चल्ने गाडीमा इन्ट्री नहुने र रात्रि बसहरूमा इन्ट्री गर्ने यो ट्राफिकको केन्द्रीय निर्णय हो वा ट्राफिकको कार्यालयहरूबाट हुन्छ? यसको जवाब।
जवाफ दिँदै हुनुहुन्छ प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाका प्रमुख प्रहरी उपरीक्षक नेत्रमणि गिरी।
यो माथिदेखि नै निर्देशन हो। लामो दूरीको 200 किलोमिटरभन्दा अलि धेरै चल्ने गाडीहरूमा दुर्घटनाहरू बढ्यो भनेर डबल चालक राख्ने चाहिँ नीति अनुसार हो। त्यसको चाहिँ फोटोहरू लिने गरेको छ। मैले पहिला पनि यस्तो गुनासो गर्दा भनेको छु कि यदि कोही कसैले माग्छ भने त्यहीँनिर गाडी राखेर या माथि कहीँ कतै गएर रोकेर अब हाम्रो नम्बरहरू सार्वजनिकै हुन्छ कि सार्वजनिकै हुन्छ, यसरी चाहिँ फलानले माग्यो भनेर भन्ने, अथवा चाहिँ कहीँ कतै अब कञ्चनपुरमा छ भने त त्यही सिडिओ साहबहरू त्यहीँ हुनुहुन्छ, सिडिओ साहबहरूलाई भने पनि हुन्छ। अब त्यो त हामीले हेर्न सक्छौँ नि।
तपाई जुनसुकै बेला हाम्रो आइभीआर नम्बर 015268646 मा फोन गरी आफ्नो प्रश्न, विचार, गुनासो तथा प्रतिक्रिया रेकर्ड गर्न सक्नुहुन्छ।
साझा खबरमा विदेशको खबर। सुडानको राजधानी खार्तुममा हवाई हमलासहित प्रतिद्वन्दी सुडानी सेना बीचको भिडन्तमा कम्तीमा 33 नागरिक मारिएको प्रजातन्त्र समर्थक वकिलहरूले बताएका छन्। सेना प्रमुख अब्देल फतह अल बुरहानले आफ्ना पूर्व सहायक एवं अर्धसैनिक कमान्डर मोहम्मद डागुला विरूद्ध करिब 9 महिना गरेको युद्धले सुडानलाई छोएको छ। गाजामा इजरायली हवाई आक्रमणमा हमासका दर्जनौं लडाकु मारिएको इजरायली रक्षा बलले शुक्रबार जनाएको छ। दक्षिणी गाजा सहर खान युनिसमा इजरायली लडाकु विमानले हमासको सैन्य परिसरमा आक्रमण गर्दा 7 हमास लडाकुको मृत्यु भएको छ। मारिएका मध्ये अक्टोबर 7मा गाजा क्षेत्रमा समुदायहरूमा इजरायलीहरूको नरसंहारमा भाग लिएका भनिएका हमासको बौद्धिक नुखवा बलका कमान्डर पनि रहेको बताइएको छ। र युके र अमेरिकी फौजले यमनका हुथी विद्रोही विरूद्ध हवाई आक्रमण शुरू गरेका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले यो रेड सीमा हुथी विद्रोहीले गत नोभेम्बर यता पानी जहाजहरूमाथि गरिरहेको आक्रमणको प्रतिक्रिया भएको बताउनु भएको छ।
साझा खबरमा अब खेल खबर। साबिक विजेता कतारले एएफसी एसियन कप 2023मा विजयी सुरुवात गरेको छ। आयोजक समेत रहेको कतारले हिजो लेबनानलाई 3-0ले हराउँदै प्रतियोगितामा सफल सुरुवात गरेको हो। एसियन कपमा आज 3वटा खेल हुनेछन्। पहिलो खेलमा साँझ 5:15 बजे समूह बीमा रहेको अस्ट्रेलिया र भारतबीच प्रतिस्पर्धा हुनेछ। 8:15 बजे समूह एका चीन र ताजिकिस्तान भिड्नेछन्। त्यस्तै राति 11:15 बजे समूह बीमा रहेका सिरिया र उज्बेकिस्तानबीच प्रतिस्पर्धा हुनेछ।
न त पानी पर्छ न त हिउँ, जलवायु परिवर्तनको चपेटामा किसान। रिपोर्ट, अरू खबर र कार्टुन पनि बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
सुयोग, मेरो त वास्तै छैन के, कति बेर भइसक्यो आएको, तिमी चाहिँ कम्प्युटरमै घुरिएर हेरेको हेरेछौ।
अरे तिम्रो वास्ता नभएको होइन के? अब म यहाँ केही राम्रो काम पाइएन विदेशतिर जाउँ कि भनेर आँटेको, जाँदा ठगिएला भनेर यो डिजिटल टेकको सहयोग लिँदैछु क्या।
हो र?
हो नि, हेर त, डिजिटल टेकको प्रयोगले धेरै राम्रो काम गरेको रहेछ नि। यो pardeshi.org वेबसाइटमा त सुरक्षित आप्रवासनका लागि सबै जानकारी एकै थलोमा पाइने, जान चाहने देशको प्रोफाइल, सम्बन्धित संस्थाका लिङ्क लगायतका धेरै जानकारी यहीँ पाइने रहेछ नि त।
ए हो र? म पनि मेरो दिदीलाई यही सेयर गर्छु। अनिश्चितताको बीचमा विदेश जान लाग्नु भएको उहाँ निकै चिन्तित हुनुहुन्छ के।
सुरक्षित आप्रवासनका लागि जानकारी फैलाउन यस क्षेत्रमा काम गर्ने संघ संस्था, आप्रवासी संगठन, प्रविधि र सञ्चार क्षेत्रको सहकार्यमा भएको नयाँ प्रयास हो pardeshi.org.np।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
साझा खबरमा अब हिउँ पर्खिरहेका किसानको कुरा। पछिल्ला वर्षहरूमा हिउँदे वर्षा मात्रै घटिरहेको छैन, हिमालमा हिउँको मात्रा समेत कम हुँदै गएको छ। यसपालि पनि पुस सकिने लागिसक्यो, तर न पानी परेको छ न त हिउँ। हिमाल कालापत्थर बनिरहेका छन् भने हिउँदे बाली सुक्न थालेका छन्। समयमा हिमपात नभएपछि यसपालि हिमाली क्षेत्रको खेतीपाती प्रभावित बनेको छ।
हिउँा पुस बुढाबुढी रुस, हिउँा माघ बुढाबुढी भाग भन्ने हुन्थ्यो। हामीहरू साना सन्जयमा हिउँ खेल्ने धेरै रहर लाग्थ्यो।
पुस र माघ महिनामा हिउँ पर्नासाथ हिमाली क्षेत्रका बासिन्दा औधी खुसी हुन्थे।
हिमालमा हिउँ भयो भने कति रमाइलो हुन्थ्यो डाँडाकाँडा। अब
हिउँले जाडो त बढाउँथ्यो, तर बाली सप्रिने आशामा खुसीसँगै हर्षोल्लास पनि बढ्थ्यो। तर केही वर्ष यता पुसमा हिउँ परेको छैन। यसपालि पनि पुस अन्तिम सातासम्म आइपुग्दा हिमाली डाँडाहरू हिउँको पर्खाइमा छन्।
कलवार सार्की, वडा नम्बर 4 नगरपालिका। अब अहिले अब हिमालमा हिउँै छैन, पानीका स्रोतहरू घटे, अब बालीनाली यस्तै अब त्यो स्याउ अब गहुँ जौँ लेकको डढिसक्यो।
हिउँदे याममा समेत हिउँ नपरेपछि डाँडाकाँडा रुखा र सुक्खा देखिन थालेका छन्। सेताम्मे हिउँ नभएपछि हिमालको शोभा घट्न थालेको छ। जुम्ला चन्दनाथ नौका, भीम नेपाली।
सेता हिमालहरू काला पत्थर जस्तो देखिरहेका छन्। यसले कुरूप बनाएको छ। त्यो सौन्दर्य घट्नु भनेकै देशको धेरै कुरामा असर पर्दछ, जस्तो कि बालीनालीहरू नहुनु, त्यसपछि आएर मूलहरू नफुट्नु, यी यावत समस्याहरू देखिन्छन्।
विगतमा जस्तो पुस माघमा हिउँ नपर्नु, पानी नपर्नु, असोज कार्तिकमा अत्यधिक वर्षा हुनु जलवायु परिवर्तनको प्रभाव रहेको कतिपयको भनाइ छ। पातरासी गाउँपालिका 4 का 70 वर्षका कर्ण बुढा बदलिँदो जलवायुको साक्षी हुनुहुन्छ।
अगाडि चाहिँ 7 वर्ष त्यस्तै हुनाउ यो हिउँ पानी कस्तो एकदमै उल्का गरिन आउने, के चाहिँ हाम्रा कुम्बरमा हुने हो कि घरको ढोकासम्म हुने हिउँले केही छैन, त्यो पुरै पुर्याएको देखिन्थ्यो। अहिले के भयो भने चाहिँ लेकलेक मात्रै नानाको बढीमा 1 फिट आउने, तल गारामा आउने र अलिकता बढीमा 2 इन्ची त्यति आउने। त्यसले के गर्छ हेर्नुहोस्, न गहुँलाई राम्रो गर्छ, न जौलाई राम्रो गर्छ, न बिरुवालाई राम्रो गर्छ।
12 वर्षको उमेरबाट ट्रेकिङ गाइड गर्दै आउनुभएका पातरासी 7 पठमाराका शिव बुढा हिउँ नभएका कारण हिमालहरूको सौन्दर्यता घट्दै गएको बताउनुहुन्छ। जुम्लाका पातरासी हिमाल, भुरीचुल्ला, चिमारा मालिका, डाँफेलेक जस्ता क्षेत्रहरूमा अचेल हिउँ देखिन्न। हिमालै हिमालको देशमा हिमपातमा व्यापक बदलाव हुनु पर्यटकीय हिसाबले समेत दुर्भाग्यको कुरा भएको उहाँको भनाइ छ।
हेर्नु, अहिले आजको यो दिनसम्म नि हिउँ परेको छैन। पर्यटकहरूले अब हिउँ खेलेर रमाउने होइन, हिउँको सुन्दरता लिने त्यो क्रम हुन्थ्यो। अहिले यो जलवायु परिवर्तनले गर्दा एकदमै यो पर्यटन व्यवसायमा एकदमै ठुलो समस्या आइरहेको छ। पहिला पहिलाको फोटोहरू देखाउँदाखेरि अचम्मै मान्नुहुन्छ, ओहो यस्तो थियो, अहिले सिजन किन भनेर यस्तो क्वेसन गर्नुहुन्छ।
स्याउ र ओखरका लागि समेत हिउँ अत्यावश्यक रहेको स्याउ सुपरजोन जुम्लाका प्रमुख खेमराज शाहीले बताउनुभयो। हिमपात नहुँदा स्याउलाई चिलिङ अर्थात् माइनस तापक्रममा माटोमा पानीको मात्रा पुग्दैन। साथै हिमपात नहुँदा फुल तथा दाना झर्ने समस्या समेत हुन्छ। मानबहादुर कुँवर, CIN radio नारी आवाज, जुम्ला।
रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौँ। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित सीआईएनको बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
नेपालगंजबाट काठमाडौँ आउँदै गरेको बस गैराती दाङको भलवाङमा दुर्घटना हुँदा 12 जनाको मृत्यु, 23 जना घाइते। प्रदेशलाई अधिकार दिने कानून ल्याउन 3 दललाई राष्ट्रपतिको ध्यानाकर्षण।
दुग्ध विकास संस्थानसँग किसानलाई भुक्तानी दिने पैसा छैन, तर कर्मचारीलाई अतिरिक्त सुविधा। भारतीय उखुको तस्करीले नेपाली किसान मर्कामा।
यसपालिको हिउँदमा पानी र हिउँ नपरेपछि हिमाली क्षेत्रका किसानलाई चिन्ता, रोजगारी नपाएपछि सीमानाकामा काला पहाड जानेको लस्कर।
सुडानी राजधानीमा आक्रमण हुँदा 33 जनाको मृत्यु, हमासका कमान्डरसहित 20 जना लडाकु मारिएको इजरायलको दावी।
र एसियन कप फुटबलमा आयोजक कतारको विजय सुरुवात, आज 3वटा खेल हुँदै।
साझा खबरको अन्त्यमा कार्टुन लिएका छौँ कान्तिपुर दैनिकबाट। गजब छ बा शीर्षकमा अविनले बनाउनु भएको कार्टुन रहेको छ। समाजले सेलिब्रेटी मानेकाहरू धमाधम कुकर्म गर्दै जेल गइरहेका छन्। यो कार्टुनले पनि त्यही कुरालाई व्यङ्ग्य गर्न खोजेको छ। यहाँ जेलभित्र दुईजना व्यक्तिहरू संवाद गरिरहेका छन्। तल यस्तो लेखिएको छ, तिमी त न प्रवचक, न कलाकार, न खेलाडी, न साहित्यकार, त्यस्तो बेकारको मान्छे किन यहाँ आएको?
हवस् त, प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। अहिलेलाई राजन रुचाल र उषा तामाङ विदा भयौं। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम सोधी खोजी प्रसारण हुनेछ, सुन्ने प्रयास गर्नुहोला।